आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ चौबिसौँ घण्टा तपाईँको साथमा। नमस्कार। कृषि टेलिभिजनको विशेष कार्यक्रम कृषि संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पवन श्रेष्ठ। दर्शकवृन्द, स्थानीय स्रोत साधनबाटै वैकल्पिक ऊर्जाको रूपमा प्रयोग गर्न सकिने र वातावरणको दृष्टिकोणले पनि निकै महत्त्वपूर्ण र योगदान पुर्याएको एउटा क्षेत्र, जो स्थानीय रूपमा जङ्गलको झाडीहरू अथवा काठका भुसाहरू, अन्य विभिन्न स्थानीय र म्याटरबाट उत्पादन गर्न सकिने ब्रिकेट र त्यसै गरी प्लेटको पछिल्लो समय यो के भइरहेछ, यसको अवस्था के छ, अहिले यो एक किसिमले हेर्ने हो भने ओझेलमा परेको देखिन्छ। हामी नाकाबन्दीको कुरा गर्ने हो भने सबैभन्दा बढी प्रयोगमा आएको ब्रिकेट यतिखेर चाइनाबाट पनि यी यस्ता सामग्रीहरू नेपाल भित्रिँदा यहाँका स्थानीय व्यवसायहरू अथवा यसमा लागेका व्यक्तित्वहरू चाहिँ एक किसिमले भन्ने हो भने अहिले ओझेलमा परेको अवस्था छ। यसमा अहिले पनि राज्यको दूरदृष्टि अथवा यसमा राज्यको संलग्नता अथवा नीति निर्माणहरू केही पनि यसमा हुन सकेको छैन। आज हामी यिनै विषयवस्तुमा बढी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग आज कुराकानीको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ जैविक ऊर्जा व्यावसायिक सङ्घका अध्यक्ष सुशील ज्ञवालीज्यू। सर्वप्रथम आजको यस कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ अध्यक्षज्यू।
यहाँलाई नमस्कार, बोलाउनु भयो, धन्यवाद।
जस्तो मैले अघि नै उच्चारणमा कुरा गरेँ, हाम्रै आफ्नै स्थानीय स्रोत साधनले होइन, जङ्गलमा पाएका झाडीहरू, भुसहरू, के केहरू हुन्छ, र मेटेरियल हुन्छ, त्यो प्रयोग गरेर उत्पादन गर्न सकिने, वातावरणको दृष्टिकोणले पनि निकै महत्त्वपूर्ण। हरेकै हिसाबले यति राम्रो उत्पादनमा पनि राज्यको जुन किसिमको ध्यान जानुपर्ने थियो त्यो जान सकिएन मैले भनिरहेको छु। के हो यसको सत्यता?
वास्तविक कुरा हो। वास्तवमा चाहिँ हामीहरूले ऊर्जाको काम गरिरहेछौँ। ऊर्जा भनेको हाम्रो दैनिक आवश्यकताको वस्तु हो। अहिले चाहिँ हामीले मुख्य गरी चाहिँ एउटा बत्ती बाल्नको लागि, अर्को चाहिँ पकाउनको लागि तापीय ऊर्जा प्रयोग गर्छौँ। तापीय ऊर्जाको नेपालमा आफ्नै उत्पादन भनेको जैविक ऊर्जा, घाँस दाउरा नै हो। अहिलेसम्मको हाम्रो आफ्नो नेपालको भनेको दाउराबाट मात्रै तापीय ऊर्जा उत्पादन हुन्छ। अनि अर्को भनेको हामीले अहिले सहर बजार, अहिले त गाउँ गाउँ हिमालसम्म पुगिसक्यो, त्यो भने चाहिँ ग्यास।
ग्यास।
अब हामीले अहिलेसम्मको तपाईँले भन्नुभएको जस्तै गरी राज्यको दृष्टिकोणबाट ग्यासको बढावा गर्ने प्रशस्त इनिसिएटिभहरू छन्। त्यो दृष्टिकोण, त्यो बाटो राम्रो एकदम राजमार्ग बनाउने प्रक्रियामा छ। तर हाम्रो दाउरा अथवा हाम्रो आन्तरिक रूपमा उत्पादन हुने झाडी भुस यो चिजहरू छन्,
अथवा हामीसँग भएका स्रोत साधनहरू जो खेर गइरहेका छन्।
एक्ज्याक्टली, खेर जाने मात्रै होइन, डढेल लागिरहेछ, वन सखा परिरहेछ होइन।
डढेलो रहेका छन्।
यो चिजहरू पनि ऊर्जाको माध्यम हुन् भन्ने कुरा थाहा नपाएको त किन हुन्थ्यो र? होइन, विज्ञहरू छन् होइन, उहाँहरू विज्ञ हुनुहुन्छ, उहाँहरूले थाहा नपाउने कुरो होइन यो।
राज्यका यत्र निकायका विज्ञहरू छन्, हो।
मुख्य कुरा के हो भने दृष्टिकोण, त्यसको नीति, त्यसमा योजना कति बनाउन सकिन्छ, त्यसमा कतिको विश्वास गर्न सकिन्छ भन्नेमा उहाँहरूले एक खालको मनन चिन्तन गर्न नभ्या हो कि। अब उहाँहरू धेरै अब विभिन्न क्षेत्र छन्, सोलर, बायोग्यास, तपाईँको चाहिँ अरू अहिले त हावा दुनियाँ चिजहरूमा व्यस्त भएर हो कि के हो थाहा छैन, त्योभन्दा पनि बढी व्यस्त भएको त ग्यासमै होला उहाँहरू, अनि त्यो भएर पनि सोच्न नभ्याएको होला। त्यो भएको हुनाले अहिलेको चाहिँ अनि अर्को कुरा के छ, अन्तर मन्त्रालय चाहिँ यो विषयवस्तु पर्छ कि हाम्रो कृषि अनि वन, त्यसपछि गएर अनि वैकल्पिक ऊर्जा। कृषि वन आफैले ऊर्जाको काम गर्दैन।
जस्तो म तपाईँसँग फेरि पनि राज्यसँग जोडेर केन्द्रित रहेर गर्ने कुराकानी म यो संवादलाई फेरि पनि यहाँनिर चलाउनेछु। मलाई भनिदिनुहोस्, यो वैकल्पिक ऊर्जाको रूपमा हामीले यसलाई जसरी प्रयोग गर्न सक्छौँ नि, त्यो रूपमा यसलाई अहिले प्रयोग गर्न नसकिएको अथवा आम जनमासमा चाहिँ यसको बारेमा त्यति प्राप्त जति जानकारी हुनुपर्थ्यो त्यो हुन नसकेको के छ? यसको महत्त्वहरू के छ? यो कसरी बनाइन्छ? यो स्रोत साधनहरू कसरी उपलब्ध गराउँछ? यसको बढीभन्दा प्रयोग चाहिँ कसरी गर्ने?
अब म यहाँलाई यसको उत्पादन प्रक्रिया पनि अलिकति बताइदिउँ होइन। यसलाई दुई खालको ब्रिकेट हुन्छन्, एउटा कोइलाको अवस्थामा आउँछ, एउटा चाहिँ खैरो खालको दाउरा जस्तो हुन्छ। कोइलाको अवस्थामा आउने ब्रिकेटको चाहिँ कच्चा पदार्थ सामुदायिक वनको झाडीहरूलाई त्यही व्यवस्थित रूपमा राम्रोसँग चाहिँ त्यसको कोइला बनाइन्छ, जेको पनि कोइला बन्छ, एउटा प्रक्रिया छ, विज्ञान छ। त्यो बनिसकेको कोइलालाई ल्याएर उद्योगमा ल्याइन्छ।
पहिला गाउँघरमा मात्रै उद्योग हुन्थे, त्यही विभिन्न खालको एनजिओले गर्ने जस्तो गरिबहरूले चुटेर बनाउने पल पल भएको ब्रिकेट भन्ने मात्रै हुन्थ्यो। अहिले हामीहरूले व्यवस्थित रूपमा अलिक ठुलो लगानीमा हामीले काम गर्दैछौँ।
यसमा व्यवसायीकरण
आइसकेको छ। हामी 8-9 वर्षदेखि त्यो बाटोमा हिँडिरहेछौँ, प्रयासरत छौँ। अनि त्यो ल्याइसकेको कोइलालाई पिस्छौँ, हामी व्यापक रूपमा पिस्छौँ, मसिनो बनाउँछौँ। त्यसपछि त्यसमा बाइन्डर, त्यसलाई समाउने तत्त्व हुन्छ, स्टार्चहरू नै जैविक पदार्थ नै हो, त्यो हालेर त्यसलाई मुछिन्छ। अनि त्यसपछि विभिन्न साँचोमा जस्तो चाहियो त्यस्तै बनाउन सक्नुहुन्छ तपाईँले। पहिला पहिला ब्रिकेट भनेर प्वाल प्वाल भएको सुत्केरी सेकाउन प्रयोग गर्ने, अनि हामीहरूले कोठा तताउन व्यापक प्रयोग गऱ्यौँ बिजुलीको अभाव हुँदाखेरि। त्यो चिजहरू मात्रै जनमानसमा थोरै धेरै भए पनि पहिचानमा आयो।
अझ भनौँ नाकाबन्दीमा त यो हारालुछे भएको थियो नि,
व्यापकै हो हजुरको। हामीहरूलाई त्यति बेला नाका भूकम्पले गर्दाखेरि पर्याप्त उत्पादन गर्न नसकेको स्थिति थियो। वैशाख जेठमा भूकम्प गयो, अनि तपाईँको भदौ असोजमा चाहिँ
त्यति बेला कोठा तताउनु हो न, त्यतिखेर त मान्छेले घरमा प्रयोग गर्न, खाना पकाउन बढीभन्दा बढी त्यसैको प्रयोग गरे, जतिखेर ग्यास पाइएन।
हो, हामीहरू त तपाईँको चाहिँ एकदमै ग्यासको सर्टेज हुँदाखेरि कसरी चाहिँ ग्यासको साउहरूको पछि मान्छे लाग्छन्, हामी त्यो स्थितिमा थियौँ त्यति बेला।
भनेपछि एक किसिमलाई त्यति बेला ग्यास धन्य नै ग्यासको साउ नै बन्नुभयो त्यसो भए।
तर समस्या कस्तो रहिदियो भन्दाखेरि भूकम्पको कारणले यसै पनि उत्पादन कम थियो। हाम्रो वैशाख जेठमा धेरै उत्पादन गर्ने बेला हो, अनि कम उत्पादन भएको बेलामा अझै त्यो हुँदाखेरिको मान्छेको रोष, अब भनौँ न, अब त्यो जो मनलाई त्यसले रिटेलरले फेरि खुद्रामा मन लाग्दी मूल्यमा बेचिदिए, एक खालको बजार बन्ने भन्दा बिग्रिने काम बढी भयो हाम्रो लागि। मैले यहाँनिर जोड्न खोजेको किन ब्रिकेट पहिचानमा आयो। हाम्रो मुख्य कुरा के भने ग्लोबल्ली विश्वव्यापी रूपमा यो ऊर्जालाई पहिचान पाएको विषयवस्तु हो। हाम्रो नीति निर्माताहरू विज्ञहरूले यसमा जान्दैछन्, थाहा पाउँदैछन्। अहिले उनीहरूले कस्तो भने यो हरित इन्धनको रूपमा, ग्रिन इनर्जीको रूपमा तपाईँको फसिल फ्युलहरू, तपाईँ खनिज इन्धनहरूबाट गर्दाखेरि चाहिँ म जिम्मेवार भइनँ, त्यो भएको हुनाले मैले हाइड्रो कसरी युज गर्न सक्छु, मैले कसरी बायोमास युज गर्न सक्छु भन्ने कम्पनीहरू एप्पलकै युनिटले त्यो दिशामा काम गरिरहेको छ अहिले चाइनामा। अब यो भनेको चाहिँ त्यो मुभमेन्टमा यसबाट बिजुली कसरी भन्दा बिजुली निकाल्ने अथवा तापीय इन्धनहरू, बोइलरहरू, ठुल्ठुलो उनीहरूको संरचनाहरू हुन्छन्, तापीय इन्धनबाट पनि काम हुन्छ, त्यसमा चाहिँ काम भइरहेको छ। हाम्रोमा चाहिँ त्यही ब्रिकेटको अवस्थाबाट अर्को अवस्थामा जानलाई साह्रै सङ्घर्ष भइरहेछ, जान सकिरहेको छैन। त्यही ब्रिकेट एउटा कोठा तताउने अथवा सुत्केरी भएको अवस्थामा चाहिँ हुने चिज चाहिँ भयो, पहिचानमा आयो। अब त्यो पनि देशव्यापी छैन, अलि जाडो हुने ठाउँहरूमा बढी छ। अनि तर चाहिँ अहिले प्यालेटको जुन कुरा हो, जुन सबैभन्दा मुख्य वस्तु उत्पादन हो, त्यसमा चाहिँ अहिले अझै पनि हामी जान सकेका छैनौँ। त्यो एउटा कुरा। अर्को कुरा कस्तो हो भने हामी आफैले त्यो चाइनाबाट इम्पोर्ट गर्छौँ। कस्तो छ भने अलि सम्भ्रान्त वर्ग, अलि हुने खाने वर्गहरूले आफ्नो घरमा सेकुवा पकाएर खाने चलन चाहिँ विश्वव्यापी हो, यो बढ्दो हो। फेरि अमेरिकामा पनि कोइलैबाट खानुपर्छ तपाईँको, उनीहरूले पनि चाइना कोरियाबाट इम्पोर्ट गर्छ। अनि हाम्रो देशमा पनि त्यस्तै गरी नै इम्पोर्ट हुन्छ। 10-12 करोड 15 करोडको चाहिँ विभिन्न भाटभटेनी, बिग मार्ट कहाँ कहाँ जानुभयो भने तपाईँले जहाँ पनि पाउनुहुन्छ, एकदम महँगो छ त्यो। अनि त्यो चिजहरूको यो त कोइला दाउरा घाँस पनि अब हामीले इम्पोर्ट गरेर त अनि त नेपाल के कृषिको देश के गरिबको देश कुरै भएन नि। अब ढुङ्गा गिटी सबै ल्याउन थाले जस्तो भइहाल्यो नि। अनि यो त हुनु हुँदैन। हामी जानेको यो क्षेत्रमा काम गरेका मान्छे यसलाई चाहिँ पहिलो रोक्ने
भएको स्रोत साधन चाहिँ हामी त्यसलाई सदुपयोग नगर्ने, डढेलो लगाउने, दुरुपयोग गर्ने बढीभन्दा बढी, तर बाहिरबाट त्यसैलाई फेरि सुन भनेर भित्र्याउने चलन पनि छ।
डढेलो लगाइरहेछौँ, एकदमै डलरमा तिरेर ल्याइरहेछौँ होइन, बाहिरबाट डलरमा तिरेर ल्याइरहेछौँ, हाम्रो रिमिटेन्समा दुःख पारेर ल्याएको दाजुभाइहरूको आम्दानीबाट। तर चाहिँ हामीले नेपालमा चाहिँ हजुरलाई एउटा डढेलोको वन सम्बन्धी कुरा प्रसङ्ग उठाउँ। कस्तो भन्दाखेरि 2 वर्ष पहिला नेपालमा ठुलो डढेलो लाग्यो, व्यापक डढेलो लाग्यो। त्यति बेला चाहिँ वन मन्त्रालय, वन सम्बन्धी निकायहरूले के भन्थे भन्दाखेरि चाहिँ हामीले पर्याप्त मात्रामा चाहिँ त्यो झाडीहरूलाई पहिल्यै सङ्कलन गरेर एउटा निश्चित ठाउँमा जम्मा गरेर अनि त्यसलाई आगो लगाएर पहिल्यै त्यो कच्चा पदार्थ, डढेलो कच्चा पदार्थ नाश गर्न सकेनौँ। नाश गर्ने है, त्यसलाई इन्धन बनाउने होइन, इन्धन त इन्धनै हो, डढाल्ने डढाल्ने नै हो। हामीले भन्छौँ किचनमा ल्याएर व्यवस्थित रूपमा बालौँ, खाना पकाउँ। उहाँहरूले भन्नुहुन्छ त्यो त डढेलो नियन्त्रणको एउटा कार्यविधि छ, रणनीति छ, त्यो अनुसार चाहिँ बजेट पुगेन, दमकल पाइएन, बाटोमा जङ्गलमा बाटो गएन, यो खालको दृष्टिकोण छ के। अनि त्यति बेला हामी सङ्घर्षरत नै छौँ। यो डढेलोको नियन्त्रणको चाहिँ सबैभन्दा उत्तम उपाय हो। त्यो हुनाले डढेलो नियन्त्रणको लागि अरू केही गर्नु पर्दैन, ब्रिकेटको उद्योगहरू विस्तार गर्दै जाऊ पुग्छ भनेर हामी लबिङ गरिरहेछौँ, अहिले लागिरहेछौँ।
अहिले के छ यो उद्योगहरूको अवस्था के छ? तपाईँ अब यो जैविक ऊर्जा व्यवसाय सङ्घको अध्यक्ष पनि हुनुहुन्छ, यो क्षेत्रमा चाहिँ सहभागिताहरू के छ यसमा लाग्ने मानिसहरूको अहिले?
मैले चाहिँ जहाँ पनि भन्ने गरेको छु कि हजुरको, अब तपाईँसँग पैसा छ भने केमा लगाउने भनेर दाजुभाइलाई सोध्नु भने जग्गामा लगाउने भन्छन् होइन, अलि बढी अलिक बाटो रहेछ भने फल्नु ब्याङ्कको सेयरमा हाल भन्छन्। नेपाल भने तपाईँहरूले गरे जस्तो यस्तो कृषि कार्यक्रम गर्ने, कृषि उद्योग गर्ने यो देश रहेन, हामी जिम्मेवार छैनौँ। हामी अब नेताहरूको कुरा त नगरौँ नै। अब यहाँ कस्तो देश छ, यो देश कस्तो भइदियो भन्दाखेरि चाहिँ नेपालको राज्य संयन्त्रले भन्सारबाट उठाएर खर्च चलाउँछ, सरकारी खर्च चलाउने हो। भन्सारको कार्यक्रम सबैभन्दा महत्त्वपूर्ण, अर्थ मन्त्रालय राजस्व भनेको यिनीहरू सबैभन्दा महत्त्वपूर्ण अङ्ग हुन्। तपाईँले केही पनि गर्नुहुन्छ भने पहिला अर्थमा जानुहोस् भन्ने खालको कुरा आउँछ होइन। तपाईँको त्यो भएको हुनाले यो मेड इन नेपाल गरेर गर्न सकिन्छ नि, स्वदेशी उत्पादनहरू बढ्दै जान्छन्, उद्योगहरूले कर तिर्छन्, त्यसबाट हामी सञ्चालन हुन्छौँ भन्ने कन्सेप्ट छैन। सबैभन्दा बढीभन्दा बढी इम्पोर्ट गर्नुहोस्, विलासिताका सामान ल्याउनुहोस्, गाडी इम्पोर्ट गर्नुहोस्, 200% ट्याक्स दिनुहोस्, सरकारलाई आम्दानी बढाउनुहोस्। हाम्रो कन्सेप्ट त्यो हो, मोडल त्यो हो। त्यो भइसकेपछि के हुन्छ भन्दाखेरि बाहिरबाट रिमिटेन्सबाट कहीँ न कहीँबाट त पैसा त अलिअलि आइरहेछ, फेरि त्यो पैसा कहाँ लाउने त भन्दाखेरि उद्योग खोल्ने त सरकारको नीतिले नै प्रोत्साहित गर्दैन त्यो खालको। अनि यो नीतिको कुरो कागजले चाहिँ नदिने भन्ने हुँदैन क्या हजुरको, कागजमा त हुन्छ नि, फेरि व्यवहारमा नभएपछि त्यो कागजले के गर्ने? कागजमा हुन्छ तपाईँको हाम्रो
नीतिहरू। सङ्ख्यात्मक रूपमा भन्नुपर्दा यो क्षेत्रमा लाग्ने मान्छेहरूको के छ, मैले चाप चाहिँ कतिको देख्नुहुन्छ, छ कि छैन मान्छेहरू?
अहिले हामी यो क्षेत्रलाई मन पराएर यसैमा वर्षौँ बित्यो भनेर अथवा विभिन्न तरहले चाहिँ अलिक जोडिएका चाहिँ 10-12 वटा उद्योगहरू छौँ।
एक समय लागे र अहिले निराश भएर तिनीहरू पनि फर्किसके,
त्यस्तो त धेरै छन्। तपाईँको नाकाबन्दीमै मात्रै सुरु गर्ने पनि छन्, नाकाबन्दीकै बेला मात्रै सुरु गर्ने पनि छन्, अर्को वर्ष बन्द गर्ने पनि छन्। हामी 8-10 वर्षदेखि यहीँ छौँ। तपाईँको चाहिँ अहिले हामी 10-12 वटा उद्योगहरू फुल फ्लेज म्यानुफ्याक्चरिङको लेभलबाट आफ्नो प्रोडक्सन लाइन नै बनाएर काम गर्छौँ र लगभग 400-500 समूहहरूलाई समेट्छौँ हामी। समूहहरूले गाउँमा भट्टी उपलब्ध गराउँछौँ हामी। त्यो भट्टीबाट चाहिँ उहाँहरूले व्यवस्थित तरिकाले कोइला उत्पादन गर्ने लगभग 2025-2200 मान्छेहरू चाहिँ हामीसँग समेटिनुहुन्छ होइन। तर हाम्रो लगानी भनेको 40-50 करोडभन्दा बढीको छैन। यो भनेको विश्वव्यापी हिसाबमा हेर्नुहुन्छ भने प्रत्येक वर्ष 8-10% ग्रोथ भएको इन्डस्ट्री हो, ग्रोथमा जाने इन्डस्ट्री हो। हाम्रोमा चाहिँ एक जमाना थियो आर्मीले दाउरा बढी सक्यो भनेर ब्रिकेट बाल्नुपर्छ भनेर चाहिँ त्यसरी चाहिँ अब व्यावसायिक ढङ्गले कसैले कन्सेप्ट ल्यायो, पोलिटिकल कन्सेप्ट। नेपालमा 25-26 वटा युनिट पनि बने अनि आर्मीको त्यो ठेक्का चल्दासम्म नि भयो, वन विनाश भयो भन्ने कन्सेप्ट थियो। अनि पछि चाहिँ बहुदल आइसकेपछि त्यो फुक्यो, तिनी उद्योगहरू बिस्तारै बन्द भए। अहिले त्यो त्यति बेलाको उद्योगहरू एउटा पनि छैन अहिले। अब यो अप्स डाउन त यस्ता विभिन्न कारणले हुन्छ, राज्य भनेको कति महत्त्वपूर्ण था उदाहरणै भइहाल्यो यो होइन। अहिलेको चाहिँ हामी राज्यबाट त्यसरी चाहिँ आएका चाहिँ होइनौँ।
जस्तो तपाईँको यो क्षेत्रमा एउटा लामो समयको अनुभव पनि छ, तपाईँ यसमा निरन्तर लागि पनि रहेछ र अरू गए पनि तपाईँ चाहिँ यसमा हरास खानु भएको छैन अहिलेसम्मको अवस्थामा हेर्दा मसँग कुरा गरिरहँदा चाहिँ के छ यसमा व्यावसायिकताको चाहिँ सम्भावना कतिको छ?
अब चुनौती छ। अब कस्तो छ भन्नुहुन्छ भने वैकल्पिक ऊर्जा हो, राज्यले चाहिँ तपाईँको ग्यासलाई अर्कोलाई घाटा बेहोर्न तयार छ, मूल्य नबढाउनु तयार छ, ग्लोबल्ली प्राइस बढोस् म बढाउन्न भन्न तयार छ, अझै पनि थोरै धेर घाटा छ क्यार। अब हामीहरूलाई पहिचान अब बिस्तारै अहिले जैविक ऊर्जा रणनीति 2073 भनेर आएको छ र यसलाई प्रोत्साहित गर्ने भन्ने कुराहरू आएका छन्। अब हामीले हेर्नुपर्ने कुरा के छ भने कार्यक्रम के आउँछन्, बजेट कसरी विनियोजन हुन्छ,
त्यो ठिक छ। त्यो कुरो भोलि राज्यको नीति निर्माणमा नपरेको कुरा त यो क्षेत्र अहिले प्रश्न भइसकेको, यो यहाँहरूको कुराकानी गर्दा तपाईँको जुन अनुभव छ यो क्षेत्रमा तपाईँलाई के लाग्छ, यसमा व्यावसायिकता चाहिँ बढीभन्दा बढी गर्न सकिन्छ, यसको सम्भावना अधिक छ भन्ने लाग्छ कि लाग्दैन कि छैन?
छ, पूर्ण रूपमा छ। तर एउटै कुरा कस्तो, जस्तो मानौँ न ग्यासको प्राइस, लेबरको प्राइस बढ्दै जान्छ, सबै चिज बढ्दै जान्छ, सरकारले ग्यासको प्राइस तलको तलै राखिदियो भने त हाम्रो उत्पादन खर्च बढेको बढे गर्ने, हामीलाई चाहिँ नसमेट्ने नीतिमा अनुदानहरूमा। अनि तपाईँको अरू त्यो ऊर्जाको क्षेत्रलाई सरकारले प्रोटेक्सन गर्छ, नेपालमा ऊर्जाको क्षेत्रलाई प्रोटेक्सन गर्ने, हाम्रो क्षेत्रलाई प्रोटेक्सन नगर्ने, प्रमोसन नगर्ने गऱ्यो भने चाहिँ हामी डुब्छौँ, ढिलो चाँडो डुब्छौँ हामी होइन। तर होइन, कम्पिटिसनमै जान दियो भने पनि हामी कम्पिटिसनमा चाहिँ जान सक्छौँ। जस्तो अहिले पनि अरू जस्तो कस्तो छ भने हाम्रो सबै क्षेत्रमा जहाँ तहीँ हाम्रो प्रयोग हुने होइन, हाम्रो निश्चित क्षेत्र छ। अहिले हजुरलाई उदाहरण दिउँ, अहिले हाम्रो ग्यास 14.2 केजी ग्यास बोक्नको लागि 15 केजीको चाहिँ सिलिन्डर प्रयोग हुन्छ, टोटल 30 केजी। त्यस्तो खालको जटिल संयोजनलाई मान्छेले बोकेर हाम्रो हिमालमा पुगिरहेछ क्या। ट्रेकिङ गर्ने अन्नपूर्ण रुटमा जानुहोस्, लाङटाङ रुटमा जानुहोस्, पूर्वको रुटमा जानुहोस्, त्यहाँ तपाईँ जानुभयो भने ग्यासमा पकाएको खाना खानु पाउनुहुन्छ है। त्यसको वरिपरि जङ्गल छ, त्यहाँनिर कतिपय धेरै ठाउँमा राष्ट्रिय निकुञ्ज छ, विभिन्न खालको चाहिँ संरचनाहरू छन्।
तर जे होस् जङ्गल त छ त्यहाँ, जैविक ऊर्जा पनि छन्। अब हाम्रो नीतिले के भन्यो नि, ग्यास बोक, ग्यास लैजाऊ, अर्को विकल्प दिएन। एउटा बिजनेस मोडल चाहियो, मान्छेलाई उपलब्ध हुनु पऱ्यो, मान्छेले दुःख लिन तयार छैन। मान्छेले चाहिँ अब राम्रो चिज भनेर अब फ्याट्ट पारेपछि ग्यास बल्छ, ठुलो सानो गर्न सजिलो छ, धेरै सुविधा छ, धुलो उठ्दैन, केही गर्दैन। अब हामीहरूले त्यस्तै खालको दिनु पऱ्यो नि, कि त खानै पकाउन हो भने, होइन भने तन्दुरी भट्टीहरूमा त हामी बेचिरहेछौँ नि।
अब मान्छेले अब दाउरा त बाल्न छोडे होइन, बिस्तारै अब दाउरा बाल्न छोडे, किन धुवाँ आउँछ, विभिन्न कालो हुन्छ, विभिन्न झन्झटिलो छ, त्यसलाई चट्ट अघि यहाँले रेगुलर थिच्ने बित्तिकै ग्यास बल्ने सुविधा ढङ्गले बाल्न पाउने।
अनि एक्ज्याक्टली
तपाईँहरूको पनि यो जुन विकेट र यो जुन वैकल्पिक ऊर्जा यसलाई जुन प्रयोग गर्नु भएको छ, यसलाई अलिकति पुरानै घरेलु उद्योगको रूपमा मात्र यो निर्माण गर्ने, यसलाई अलिकति क्वालिफाइड बनाउने, यसमा प्रविधि अलिकति भित्राउने, टेक्नोलोजी भित्राउने, यस्तो सम्भावनाहरूको खोजी गर्न सकिँदैन यसमा?
हुँदैन, सकिन्छ। एउटै कुरा रहेछ, के रहेछ भने कुनै जमानामा हाम्रो नेपालमा चाहिँ अब उसकै के अरे यो स्टोभ, ग्यास स्टोभ पहिलोचोटि आएको थियो होला, तेलको स्टोभ पहिलोचोटि आएको थियो होला, सिलिन्डरको मोडलै पहिलोचोटि आएको थियो होला।
हो।
त्यो कस्तो हुन्छ नि, यो सार्वजनिक अनि सरकारी क्षेत्रको प्रयासबाट त्यो प्रविधिहरू भित्राइन्छन् क्या सुरुमा, किन त्यसपछि सबैको लागि ती प्रविधि भए सबैले चाहिँ त्यसलाई सिको गर्न सक्छ। जस्तो गोबर ग्यास पहिला एउटा व्यवसायीले पुरै लगानी गरेर त्यसको डिजाइन नेपालमा देखाएको होइन, सरकारी लगानीबाट त्यसको डिजाइनहरू आए भए। अहिले हाम्रो सबैभन्दा ठुलो लडाइँ भनेकै त्यसैमा छ, प्रयास भनेकै त्यसैमा छ। सरकारी लगानी यस्तो हुनु पर्यो कि विदेशमा जुन उच्चस्तरीय प्रविधिहरू छन् यसमा छन् हजुरको उत्तिकै। अब कस्तो हुन्छ नि, सबै ठाउँमा पुरै ग्यास बाल्ने काठमाडौँका मान्छेहरूलाई योजना गराउन सक्दैन, हाम्रो त्यो क्षेत्र होइन। हामीहरूले के गर्न सकिने हो भने काठमाडौँमा तन्दुरी भट्टीहरूमा अनि सेकुवा पोल्नेहरूमा अव्यवस्थित रूपमा वन विनाश गरेर आउने कोइलाहरूलाई विस्थापन गर्न सकिन्छ, एउटा त्यो महत्त्वपूर्ण क्षेत्र हो। अर्को कुरा के हो भने बोइलरहरू युज हुन्छन्, ठुल्ठुलो होटलहरूलाई चाहिँ हामीले ग्यासको सब्सिडी किन दिनु पर्यो? ठुल्ठुलो होटलहरूले त बोइलर युज गर्छन्, गर्न सक्छन्, तिनीहरूलाई ठुलो कुरा पनि होइन। तिनीहरूले चाहिँ बोइलर राख्नेहरूलाई फेरि जे पनि युज गर्न सकिन्छ, समस्या छैन, हाम्रो उत्पादनहरू युज गर्न सक्छन् उनीहरूले। त्यस्तै गरी चाहिँ अब कस्तो नि, अब माथिल्लो लेक हाम्रो हिमाली भेगहरूमा चाहिँ भर्खरै भर्खरै दाउराबाट अलि राम्रो ऊर्जा चाहियो, अलि सफा चाहियो भनेर जुन अपेक्षा राखेर मान्छेले ग्यास खोजेको हो नि, त्यो ग्यास र दाउराको बिचमा एउटा ठ्याक्क लगाएर हामीले राख्न सक्नुपर्नेछ। अलिकति सफा चुलो अनि प्यालेट ब्रिकेटहरू के बाल्न मिल्ने हो, त्यो चिज चाहिँ हामीले लैजानको लागि सरकारी स्तरबाट प्रोत्साहन चाहियो। किनभने बजार त रेडिमेड बजार त होइन नि त, रेडिमेड बजार भएर हामी अलि प्रतिस्पर्धी भएर जाने, मूल्य कम गर्ने भन्ने कुरो आएन।
अथवा यो वस्तुको चाहिँ प्रयोग गर्नुपर्छ, यसको भ्यालु यस्तो छ भनेर यो जुन लेभलमा जहाँ यो पुग्नुपर्ने थियो, पब्लिक लेभलमा जहाँ जानुपर्ने थियो, त्यो म्यासेजहरू पुर्याउन नसकिएको पनि हो कि यसप्रतिको जुन आकर्षण हुनुपर्थ्यो त्यो आकर्षण पनि देखिएन यसमा।
अब हामीले अहिले चाहिँ टेलिभिजन रेडियोबाट के सुन्छौँ भने पोसिलो तत्त्व बच्चालाई खुवाऊ होइन, अब त्यो त सेरेलेकले प्रचार गर्नु पऱ्यो नि, सर्वोत्तम पिठोले गर्नु पऱ्यो नि, राज्यले गर्ने हो त, त्यो त भन्नु न नि, तपाईँहरूले नै भन्नु न। किन भन्दाखेरि कतिपय म्यासेजहरू हाम्रो राष्ट्रिय ऊर्जाको प्रयोग गरौँ भन्ने खालको कुरा। अब तपाईँको भनौँ न अहिले चाहिँ तपाईँको बत्ती चाहिँ धेरै नबाल, घटाऊ बढाऊ के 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 भन्ने म्यासेज त पब्लिक म्यासेज हो नि। यो कस्तो हुन्छ भने सरकारले ओन गरिदिएर कतिपय चिजहरूलाई प्रमोट गर्न मिल्छ के, होइन यो राम्रो चिज हो भन्ने हो भने गर्ने हो। जस्तो हाम्रो ऊर्जा यति परनिर्भरता भएको देशमा तपाईँको चाहिँ एउटा नाकाबन्दीको झलक भर्खरै चाहिँ धेरै टाढा पनि नभएको स्थितिमा हामीले केही न केही आन्तरिक पनि छ भनेर एउटा बिउ राख्यौँ भने त परिस्थितिमा त्यसलाई निर्माण गर्दै जान सकिन्छ, त्यसलाई विकास गर्दै जान सकिन्छ। ग्लोबल्ली फेरि यो पछाडि फर्किने कुरा होइन के, दाउरा मात्रै बाल्ने, पुरानै तरिकाले दाउरा बाल्ने भन्दाखेरि चाहिँ पछाडि फर्किने कुरा हो। त्यो ऊर्जा एउटै हो, चाहे तपाईँले ग्यास बालेर गर्नु चाहे दाउरा बालेर गर्नुहोस्, तर मात्रै कुरा फरक के हो भने प्रविधिले त्यसबाट निस्किने धुलो, धुवाँ, ताप र त्यसको चाहिँ कति लस हुने कति जोगिने भन्ने चिजहरू प्रविधिले दिने चिज हो। त्यस्तो प्रविधि भित्राउनलाई चाहिँ सहयोग गर्ने वातावरण बनाउने काम सरकारको हो, किन त्यो 2 लाख 4 लाखले हुने काम होइन। अनि त्यो ल्याइसकेपछि एउटा उद्योगले चाहिँ त्यो कसेर राख्न मिल्दैन, भोलि सबै उद्योगले एउटा बजार बन्छ नि त, सबैले देख्छन्, उपभोक्ताहरू जागरुक हुन्छन् त्यो देखिसकेपछि।
जस्तो नेपाल बाहेक पनि अन्य मुलुकहरू, भारत अथवा कुनै त्यस्तो विदेशमा चाहिँ यसको प्रयोग गरेर चाहिँ एउटा सफलता हासिल गरेको त्यस्तो के तपाईँहरूसँग त्यस्तो रिसर्च अनुसन्धान केही छ?
धेरै छ। यो कस्तो छ भन्नुहुन्छ भने ग्लोबल्ली हाम्रो नेपालको चाउचाउ पनि तपाईँको भुसको बोइलरबाट चल्छ। अहिले हामी वाइवाई चाउचाउ खान्छौँ, त्यसको बोइलरै हेरिरहेको छु। यो इन्डस्ट्रियल सेक्टरमा चाहिँ जैविक ऊर्जा एकदम व्यापक युज हुन्छ, नेपालमा पनि युज हुन्छ।
अब भयो के भन्दाखेरि ग्लोबल्ली चाहिँ उनीहरूको अलि तेलै उत्पादन हुने देशहरू परे, उनीहरूकोमा अब न्युक्लियरसम्म गइसक्यो, उनीहरूको बिजुलीतिरबाट आयो, कतिपय बोइलरहरू उनीहरूको छ, उनीहरूको अलिक ठुलो खपत छ के, घरमै पनि उनीहरूको लगभग 10-12 किलोवाटको चाहिँ खपत हुन्छ। त्यो भएपछि उनीहरूको स्केलै अलि माथिल्लो स्तरको भयो, उनीहरूकोमा चाहिँ जैविक ऊर्जालाई चाहिँ राख्दाखेरि चाहिँ फरक नपर्ने भयो, उनीहरूको प्रविधि त्यो भयो। हाम्रो के भयो भन्दाखेरि चाहिँ बोइलरको ठुलो कि त ठुलो उद्योगमा चाहिँ छ, अर्को सानो भनेको सिलिन्डरवाला पऱ्यौँ क्या हामी। अब सिलिन्डरले अमेरिकाको एउटा घरलाई केही छेउ लाग्दैन, त्यो हुनाले उसकोमा चाहिँ प्यालेटको चाहिँ होम हिटिङ सिस्टम नै प्यालेटको हुन्छ, युज गर्छन्, थुप्रोले युज गर्छन्। उनीहरूको ग्यास महँगो छ, हामी प्यालेटबाट हिटिङ गर्छौँ भन्छन्, होल हिटिङ सिस्टम नै ग्यास धुलो सुलो आउने भने त कुरै भयो भने त अर्कै प्रविधि हो होइन। हाम्रोमा चाहिँ अलिकति सानो सानो स्केलको चाहिँ खपत भएको हुनाले घरधुरीमा लैजानको लागि चाहिँ अझै पनि हामीले विश्लेषण गरेर कुन कहाँको कुन क्षेत्रलाई, हिमाली भेगलाई कोही कोहीलाई चाहिँ घरधुरीकै लेभलमा लैजाउँ भन्न सकिन्छ। त्योभन्दा तल होटल व्यवसाय यो चिज छँदैछ नि, हामी घर घरमै ग्यासकै रिप्लेसमेन्टमा जानु पर्दैन, ग्यासै विस्थापित गर्ने गरी घर घरकै लेभलमा हामी जानु। अहिले हाम्रो मागै घरेलु मागै सानो सानो छ कि, सानो सानो माग भएकोमा अब प्रविधि महँगो पर्न सक्छ हामीलाई, अलि महँगो प्रविधि हुन्छ।
जस्तो अहिलेको यो जुन अवस्था छ नि, विकेट र प्लेट जुन अवस्थामा अहिले निर्माण भइरहेछ वस्तुहरू, यही अवस्थामा यसलाई व्यावसायिकरण दिन सकिन्छ यसमा? कि यसलाई अलिकति मोडिफाई गर्नुपर्छ?
मलाई चाहिँ यो सोध्नु होला भन्ने जस्तो लागिरहेको थियो। कस्तो भन्दाखेरि चाहिँ महत्त्वपूर्ण कुरा के हो भने राज्यले पनि लगानी गर्न मतलब नगर्ने, कहीँ कहाँबाट ग्यास कसरी ल्याउने मात्रै भन्ने कुरा गर्ने, बिजुलीको कुरा मात्रै गर्ने व्यक्तिले पनि
होइन। जस्तो भन्नाले ठिक छ, राज्यले लगानी जस्तो राज्यले लगानी गर्ला, तर राज्यले लगानी गर्नुभन्दा अगाडि यसको भोलि व्यावसायिकता यसले कतिको पाउन सक्छ, यो कति प्रतिशत युज गर्न सक्छ, यसको मोडिफाई के हुन सक्छ, यी सबै कुराको एउटा अनुसन्धान, रिसर्च र एउटा टुङ्गोमा त पुग्नु पर्यो नि, यसको फाइनल त चाहियो नि केही न केही। लगानी कहाँ गरिदिने सिधै?
होइन, यस्तो छ, अहिलेको के छ भने हाम्रो अहिले भर्खरै यो सरकारी एउटा परियोजना र अनि गैर सरकारी संस्था एनसाप भन्ने उहाँहरूले स्टडी गरेको के छ भने नेपालमा 86,000 मेट्रिक टनसम्म सजिलै अनि कोइलाजन्य चाहिँ यो इन्धन निकाल्न सकिन्छ भनेर उसले अध्ययन गरेको छ। त्यो भनेको वार्षिक रूपमा 20-25 लाख जति सिलिन्डरको इन्धन हो। 25 लाख सिलिन्डर सजिलै निकाल्न सकिने गरी चाहिँ हाम्रो जैविक यो झाडी पत्कर छ वनमा, कृषिको कुरा होइन, अझै अर्को चाहिँ अर्को 25 लाख हुन्छ कृषिमा जाने भने। त्यो खालको रिसर्चले भनेको छ। हामीसँग स्रोत नभएको होइन, अब यो गर्न थालेपछि वन मासिन्छ भन्ने होइन, वन त जोगिने कुरा हो, किन डढेलोबाट जोगाउँछ। अनि त्यो इन्धन छ। अब त्यो भनेको कति हो भने लगभग काठमाडौँलाई 1-1.5 महिनालाई मजाले पुग्छ, काठमाडौँ 50, 60, 70 लाखको पपुलेसनलाई पुग्ने खालको भयो होइन। अब मात्रै कुरा के हो भने त्यो इन्धनमा लगानी गरेर उद्यमहरू आउने नआउने भन्ने कुरा कस्तो हो भने व्यापारी भने त कमाउनको लागि आउने हो, जोखिम कम भएको ठाउँमा बढी लगानी गर्छ। अब कोही कोही चाहिँ हामी जस्ता तपाईँहरूले हामी जस्ता कस्ता हुन्छ नि क्षेत्रसँग माया लाग्ने वर्षौँदेखि सामिप्यता भएको हुनाले जसरी तसरी काम गरिरहेको हुन्छौँ। अब अर्को मान्छेलाई चाहिँ लगानी गर्न त भन्यो भने प्रफिट कति दिन्छ भन्छ। अहिलेको स्थिति कस्तो हो भने अनि हामीले कम्पिटिसन गर्नुपर्ने छ राज्यसँग, ग्यासको कारोबार सरकारले गर्छ नेपालमा होइन,
राज्यसँग देऊ भन्नुपर्ने अवस्था छ।
अनि उसले चाहिँ बेइमानी के गरिरहेको छ भने चाहिँ ए मेरो भए त पुगिहाल्यो नि, तिम्रो किन आउनु पऱ्यो, ग्यास बाला न मैले इन्डियाबाट ल्याएर दिइहाल्छु नि तिमीलाई भन्छ, अझ चाइनाबाट ल्याउनु थालेँ भन्ने जस्तो कुरा आइसक्यो।
अझ तपाईँहरूले त यो क्षेत्रलाई नीति निर्माण त छोडिदिनु, राज्यले त अब थाहा त छ तर नहेरे जस्तो गरेको देखिन्छ होइन। अझ राज्यले तपाईँहरूलाई अनुदान पनि देला, अरू के के सुविधा देला भन्ने आश गर्नु पनि त तपाईँहरूको सायद लाग्छ भुल्यो होला त्यो चाहिँ।
हामीलाई त्यो आश त्यो पनि छैन। त्यो मात्रै नगरेर हामीले वनबाट निकालेको कोइलालाई कृषिजन्य पदार्थ उत्पादन जस्तै निर्बाध रूपमा आउन दियो भने पनि पुग्थ्यो। अझै अहिले त हामीले वनमा त यति पापड बेल्नुपर्छ कि यार्सा गुम्बा ल्याएको जस्तै ल्याउने हो, वन पैदावार भन्छ हामीलाई त। ए बाबा झाडी निकाल्नलाई चाहिँ डढेलो नियन्त्रण गर्नको लागि सरकारले लगानी गर्नुपर्छ भन्ने रणनीति छ, उसको गाइडलाइन छ, हामी त्यही काम गर्छौँ एक्ज्याक्टली। तर किन अब यसले पैसा कमाएर खाने भयो भने जस्तो भयो कि। अनि त्यो भनेपछि सानो सानो गर्छ भने त ठिक छ, लैजाऊ यो साँचो पनि लैजाऊ, एउटा सानो मुस्नी पनि लैजाऊ, कार्यक्रमै छ हाम्रो यो उद्यम विकास कार्यक्रम छ लैजाऊ भनेर दिने भयो गाउँलेलाई। होइन, अब व्यावसायिक रूपमा जान्छौँ हामी, उद्योग खोल्छौँ, लगानी गर्छौँ, अलि ल अब हामीसँग चाहिँ 50 लाख 1 करोड छ भन्नुभयो भने त त्यसो भए हामीसँग कति सेयर गर्छ।
अध्यक्ष, हाम्रो लगभग अब समय पनि सकिन लागेको छ। यहाँहरूको साधारण सभा, पहिलो साधारण सभा यो जैविक ऊर्जा व्यवसायी सङ्घको साधारण सभा छ पहिलो। के छ अहिले हामीले आज यहाँ जति संवादहरू गऱ्यौँ यी सबैको समाधानको लागि चाहिँ एउटा केही न केही बाटो निकाल्नको लागि चाहिँ यहाँहरूको साधारण सभा चाहिँ कतिको फलदायी रहन्छ?
अब हामीले आफै व्यावसायिक रूपमा जान सक्छौँ भनेर आएको हो। अब सरकारले उचालिदिएपछि चाहिँ हिँड्न सक्ने अथवा नसक्ने भन्ने होइन, हामी सकिन्छ भनेरै आएको हो। तर कस्तो हुन्छ नि, कतिपय चिजहरू चाहिँ अलि ग्रे एरिया हुन्छ नि, तपाईँले गर्ने कि मैले गर्ने भन्ने जस्तो चिजमा चाहिँ सरकारले गरिदियोस् भन्ने मात्रै आशा हो। व्यावसायिक रूपमा जान सक्छौँ, तर यसमा भएका बाधा व्यवधानहरू कतिपय नीतिगत पनि छन्, नीतिगत छन्, थुप्रो प्रक्रियागत पनि छन् वनको काम गर्ने भएको हुनाले हामीले। अनि अर्को कुरा के छ भने यो बजार विकास गर्ने क्रममा सरकारी सहयोग चाहिँ भइदिँदाखेरि छिटो हुन्छ। 10 वर्ष किन लगाउने, यो स्वदेशी इन्धन हो, इन्धनको आत्मनिर्भरताको, ऊर्जाको आत्मनिर्भरताको कदम हो। हाम्रो मात्रै कुरा होइन, सरकारको पनि कुरा हो। अनि त्यो भएको हुनाले चाहिँ कसरी हामीले एटेन्सन लिने, त्यो यो क्षेत्रप्रतिको चाहिँ तपाईँको एक खालको सोच अथवा चाहिँ तपाईँको चाहिँ दृष्टिकोणलाई पर्याप्त रूपमा चाहिँ उहाँहरूको दृष्टिकोण पुगोस् भनेर चाहिँ हामीले कसरी जान सकिन्छ भनेर हाम्रा केही नीतिगत सवालहरू पहिचान गरेका छौँ। हाम्रा केही कार्यक्रमगत कुराहरू पनि छन्। तिनी चिजहरूमा हामी छलफल गर्दैछौँ र भोलि बेलुकी नै हामी सबै सरकारवालालाई बोलाएर हाम्रा कुराहरू पनि राख्दैछौँ।
हस् अध्यक्षजी, आजको हाम्रो लगभग समय पनि सकिएको छ। यहाँहरूलाई सफलता मिलोस्, निरन्तर यसै क्षेत्रमा लागिरहनु भएको छ, राज्यलाई घचघचाउन सकुन्, उहाँहरूलाई बुझाउन सकुन् र विशेषतः स्वदेशकै विभिन्न जुन खेर गइरहेको होइन स्रोत साधनलाई बढीभन्दा बढी प्रयोग गरेर वैकल्पिक ऊर्जाको रूपमा अथवा वातावरणीय दृष्टिकोणले पनि त्यसलाई बढीभन्दा बढी सदुपयोग गर्न सकौँ। यहाँहरूलाई सफलता मिलोस्, हाम्रो पनि शुभकामना। समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद पनि।
मलाई स्टुडियोमा बोलाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, आजको हाम्रो समय यहीँ सकिन्छ। हामी भोलि पनि फेरि कृषिका नयाँ विषयवस्तुसँग केन्द्रित रहेर कुराकानी गर्ने छौँ। आजलाई भने म पवन श्रेष्ठलाई बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान।